धेरै आर्टिकलहरूमा त अनटचेबिलिटी भन्छ, यो जातपात छुवाछुत मान्ने यस्तो भेदभाव गर्ने प्रथालाई त एकदमै प्रोहिबिट गरेको छ, एकदमै हुनै नहुने यो गैर असंवैधानिक बनाएको छ। त्यस्तो हुँदा हुँदै पनि सेड्युल ट्राइब एट्रोसिटिज एक्ट भनिन्छ, Prevention of Atrocities Act against Schedule Tribe and Schedule Caste 1989को हिसाबले त्यो त गैर कानुनी काम हो, तपाईँले बेल पनि पाउनु हुँदैन, यसरी अपमान गर्नु भएन सेड्युल ट्राइब र सेड्युल कास्टको कम्युनिटीलाई। त्यस्तो थाहा हुँदै हुँदै पनि कि एउटा यो जातपात यो छुवाछुतको यस्तो खालके यस्तो टिप्पणी दिनु भनेको चाहिँ असंवैधानिक हो, देशको खिलाफ बोल्नु हो अनि गैर कानुनी हो थाहा हुँदा हुँदै पनि एउटा हेर्नु यो समाजमा जुन एउटा सृजना गरेको छ यो जात प्रथाबाट कति समुदायहरूलाई भन्ने है, भोटेहरू फोहोरी हो भनेर भन्ने गर्छ, भोटेहरू बनाउने गरेर भन्छ। तर यसमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँले के गर्नुभयो भन्दा चाहिँ उहाँले सबै भोटेलाई चाहिँ तान्नु भएन क्या। उहाँले चाहिँ के गर्नुभयो, भोटेभित्र पनि एकदमै अल्पसङ्ख्यक, एकदमै जो चाहिँ शोषित छ सामाजिक रूपमा, राजनैतिक रूपमा, आर्थिक रूपमा चाहिँ एकदमै पछाडिएको समुदाय सिङ्सा भुटिया कम्युनिटीलाई चाहिँ उहाँले टार्गेट गरेर चाहिँ सिङ्साबा भनेर चाहिँ उहाँले लेख्नुभयो। अनि एउटा एकदमै पशु भन्दैन तल लागेर उहाँले जुन एउटा आफ्नो कम्पेयर गर्नुभएको छ, यो चाहिँ एकदमै निच, एकदमै तल गिरेको एउटा हरकत हो। अनि यसको हामी फेरि पनि पुरा सङ्गठनबाट हामी आक्रोशित छौँ अनि हामी यसको पुरा एकदम कडा शब्दमा यसको खण्डन गर्छौँ है। त्यही कारण हामी भन्न चाहन्छौँ कि यो कुनै गल्ती भएको होइन, यो चाहिँ हामीलाई लाग्छ कि हामीलाई टार्गेट गरिएर हाम्रो एउटा समुदाय जो चाहिँ अलरेडी शैक्षिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा पछाडिएको समुदायलाई चाहिँ टार्गेट गरेर चाहिँ उहाँले चाहिँ आफ्नो जुन त्यो जातिगत अभिमान छ, जातिगत अहङ्कार छ है, त्यो अहङ्कार देखाएर चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ दबाउनु खोजेको, हामीलाई चाहिँ उहाँले अपमानित गर्नु खोजेको, जसको हामी कडा शब्दमा विरोध गर्दछौँ है। तर साथसाथै के भन्न चाहन्छौँ भने चाहिँ यो त भयो एउटा टार्गेटिङको कुरा, तर एउटा दुःखको कुरा चाहिँ के छ भन्दा चाहिँ उहाँ जो हुनुहुन्छ है, उहाँ साहित्यकार हुनुहुन्छ। साहित्यकार भनेको चाहिँ उहाँले चाहिँ धेरै धेरै अब तपाईँको वर्ल्ड भ्युजहरू पढ्ने, दर्शन पढ्ने है, डिफ्रेन्ट डिफ्रेन्ट वादहरू पढ्न पाइन्छ, कथा निबन्ध, तपाईँ देश विदेशको उपन्यास पढ्नुहुन्छ। यस्तो साहित्यमा पढेको यस्तो शिक्षित मान्छेको त विचार त फराकिलो हुनुपर्ने हो। यस्तो शिक्षित मान्छेहरू त उहाँहरू त यस्तो अन्यायको खिलाफ त उहाँको अगाडि आएर बोल्नुको सट्टा त उहाँ नै यस्तो खालको रूढिवादी एउटा जातिगत एउटा सोचलाई चाहिँ उहाँले आफ्नो लेखमा चाहिँ प्रदर्शन गर्नुभएको छ। अनि एउटा अलरेडी मार्जिनलाइज कम्युनिटीलाई चाहिँ अझै यो भनिन्छ नि, जो होचो उसकै मुखमा घोचो, त्यस्तो गर्न कोसिस गरेको छ। यसको नै हामी हाम्रो समाजबाट कडाभन्दा कडा शब्दमा खण्डन गर्छौँ है। अनि आज एउटा कुरा उहाँले आज हामीले देखे, उहाँले आज प्रेस कन्फरेन्स गरेर उहाँले आज माफी मागेको एउटा के भन्नु, एउटा स्वाङ रच्नु भएको रहेछ है। हामी त स्वाङ नै भन्छु। उहाँले के भन्नुहुँदैछ, उहाँले भन्नुहुँदैछ कि त्यो सिंहसाबा मैले लेखेकै होइन, मैले सिंहसार लेख्नु भएको भन्ने उहाँले आर्ग्यु गर्नुभएको छ। त्यो एउटा टाइप गर्नुको गल्ती भनेको छ। तर हामी उहाँलाई सोध्न चाहन्छौँ, टाइप गर्दाखेरि गल्ती भएर चाहिँ त्यहाँ अरू समुदायको नाम चाहिँ किन छापिएन, किन छेत्री लेखिएन, किन प्रधान लेखिएन, किन राई लेखिएन, किन सिंहसाबै लेखियो भन्दा चाहिँ उहाँलाई थाहा छ कि यो समुदायले तपाईँले जे भन्दा पनि हुन्छ, यिनीहरूले केही गर्नु सक्दैन भनेर चाहिँ हेप्नु खोजेको हो। अनि उहाँलाई हामी एकदम स्पष्ट रूपमा भन्न चाहन्छु, यो जस्तो हेपाइ जुन छ यो चाहिँ अब उपरान्त चाहिँ हामी सहने छैनौँ। अनि यो एकदम उहाँलाई हामी नम्र रूपमा पनि भन्न चाहन्छु। साथसाथै उहाँ जस्तै, उहाँ चाहिँ एउटा मान्छे हो, उहाँ जस्तै यस्तो खालको सोच राख्ने अरू पनि होला समाजमा, उहाँलाई नै हामी क्लियर कट भन्न चाहन्छौँ, यस्तो खालको जातिवादी सोच जुन असंवैधानिक हो, गैर कानुनी हो, यसको चाहिँ हामी अब उपरान्त चाहिँ सहने छैनौँ। अनि आज एउटा कुरा उहाँले के भन्नुहुँदैछ भने, मैले त्यो गल्ती नै गरेको छुइनँ, यो टाइप गर्दा मिस्टेक भएको नि। उहाँले गल्ती नै गरेको छैन, किन माफी माग्नुहुन्छ? गल्ती गरेको छ र त तपाईँ माफी माग्नुहुन्छ। कृष्ण प्रधान होसमा आओ, कृष्ण प्रधान होसमा आओ, कृष्ण प्रधान मुर्दाबाद, कृष्ण प्रधान मुर्दाबाद, कृष्ण प्रधान मुर्दाबाद।
हामी यहाँ गैरीगाउँ सिङ्सा एसोसिएसन गैरीगाउँ टुङ समष्टिबाट 4 तारिकको जुन चाहिँ घटना कृष्ण प्रधानले जुन चाहिँ हामी सिङ्सामाथि हेला गरेकोमा हामी यसरी नै सबै जग्गामा गर्दैछौँ। आज हामी यो भोटिया एसोसिएसन सिङ्सा एसोसिएसनको तर्फबाट उहाँलाई एकदमै हामी विरोध जनाउँदैछौँ। साथसाथै उसको लागि हामीले जरुर उसलाई सजा भोग्नुपर्छ। उसको लागि हमेसा हामी उसको लागि हामी छोड्नेवाला छैनौँ। उसले एकदमै हामीमाथि डोमिनेट गरेको र उसलाई हाम्रो सिङ्सामा नाम तोकेर उसले भनेकोमा हामी उसको लागि हामी सबै सिङ्सा समुदाय तर्फबाट उहाँलाई एकदमै विरोध गर्दैछौँ र खण्डन पनि जनाउँदैछौँ उसलाई। उसले ऊ होसमा आउनुपर्छ, उसले माफी मागेर हुँदैन।
उसलाई जेल हुनुपर्छ भने हामी सिङ्सा समुदायबाट, सबै सिङ्सा समुदायको तर्फबाट उहाँलाई विरोध जनाउँदैछौँ।